दर्शकवृन्द, यतिखेर म विराटनगरको यो कोशी कोभिड-19 उपचार केन्द्रमा छु र यो दृश्य तपाईँले देखिराख्नु भएको छ। नेपालमा अहिलेसम्म यो रिपोर्ट तयार पार्दासम्म चाहिँ 54 जनामा व्यक्तिमा चाहिँ कोरोना सङ्क्रमित देखिएको छ र नेपालको सबैभन्दा बढी कोरोना सङ्क्रमित राखिएको यो अस्पताल, यहाँ चाहिँ 31 जना बिरामीलाई चाहिँ सङ्क्रमितलाई चाहिँ राखिएको छ। र विशेष गरेर यस विषयमा थप कुराकानी गर्नको लागि हामीसँग कोशी अञ्चल अस्पतालका मेसु हुनुहुन्छ सङ्गीता कौशल मिश्र। म उहाँलाई जोड्न चाहन्छु यस विषयमा कुराकानी गर्नको लागि। विशेष गरेर बताइदिनुहोस् न, कतिजना यहाँ हुनुहुन्छ, कस्तो छ उहाँहरूको अवस्था?
कोशी अस्पतालको कोभिड उपचार केन्द्रमा लगभग 31 जना आजका दिनसम्म हाम्रोमा बिरामी हुनुहुन्छ र उहाँहरूको अवस्था चाहिँ हाल चाहिँ सामान्य देखिएको छ।
जस्तै तपाईँहरूले उपचार गरिराख्नु भएको छ, कस्तो प्रक्रियाले चाहिँ उपचार गरिराख्नु भएको छ, के के औषधिहरू चलाइराख्नु भएको छ?
अब उपचार प्रक्रियाको हिसाबले हाम्रो विज्ञहरूले बनाएको एउटा प्रोटोकल छ। त्यो प्रोटोकलको आधारमै उमेर अनि एडिसनल समस्याहरू के छ उहाँहरूको र अहिले के समस्या देखिएको छ त्यो आधारमा ट्रिटमेन्ट भइरहेछ।
जस्तै अब अहिले त 31 जना राख्नु भएको छ यहाँ, थप व्यक्तिहरू यसरी सङ्क्रमित भएर आउनुभयो भने तपाईँहरूको तयारी के छ?
थप हामीले चाहिँ सामान्य प्रकृतिका अझ 12 देखि 14 जना हामी राख्न सक्छौँ। त्यो बाहेक 20 जनाको चाहिँ हाम्रो चाहिँ आइसियु र हाई डिपेन्डेन्सी युनिटको तयारी छ। भनेपछि हजुरको 32 जना हामी अझ राख्न सक्छौँ।
त्योभन्दा बढी आयो भने चाहिँ के गर्न सकिन्छ जस्तै हुन्छ नि?
त्यसपछि प्रदेश सरकारले अरू तयारी पनि थालेको छ र मैले हालमै जानकारी पाएँ हिजो बिपिकेएचएसबाट पनि 100 बेडको तयारी भएको छ अनि उहाँहरू पनि राख्नुपर्छ र लोड सेयरिङ चाहिँ हामी त्यसरी नै गर्दै जानेछौँ।
जस्तै एकदमै उच्च मनोबलका साथ स्वास्थ्यकर्मीहरू लागिराख्नु भएको छ, कसरी परिचालन गर्दै हुनुहुन्छ तपाईँले, यस विषयमा पनि बताइदिनुहोस् न स्वास्थ्यकर्मीहरूलाई।
स्वास्थ्यकर्मीहरू अहिलेसम्म त्रसित भएर पनि एकदमै उच्च मनोबलको साथ काम गर्दै हुनुहुन्छ। यसमा मैले चाहिँ एकदम आफैले भाग्यमानी ठानेको छु, किनभनेको मेरो अस्पतालको जुन पनि स्वास्थ्यकर्मीहरू हुनुहुन्छ र मेरो जुन पनि टिम छ, इभन प्रशासनिक टिम र इभन हाम्रो जुन क्लिनिङ टिम भनौँ न, त्यो उनीहरू सबैले उच्च मनोबलका साथ लाग्नु भएको छ। त्यो बाहेक हाम्रो प्रदेश सरकार र सङ्घीय सरकारबाट इन्सेन्टिभको व्यवस्था पनि गरिएको छ र प्रदेश सरकारले उहाँहरूको क्वारेन्टाइनको लागि होटलमा बस्ने खाने व्यवस्था पनि मिलाइदिएको छ। त्यही भएर अलिक सहज भएको छ।
धन्यवाद।
धन्यवाद।
पक्कै पनि दर्शकवृन्द, जसरी चाहिँ हामीले कुराकानी गऱ्यौँ, कोशी अञ्चल अस्पतालको मेसु हुनुहुन्थ्यो सङ्गीता कौशल मिश्र, हामीले उहाँसँग कुराकानी गरेका छौँ र उहाँले यहाँको जुन चाहिँ सङ्क्रमितहरू रहेको छ, सङ्क्रमितहरूको विषयमा चाहिँ बताउनु भएको छ र सम्पूर्ण जतिजना 31 जना सङ्क्रमितहरू जुन चाहिँ 12 जना भारतीय र 19 जना नेपाली व्यक्तिहरू चाहिँ यहाँ राखिएको छ र ती सबै व्यक्तिहरू चाहिँ सामान्य अवस्थामा रहेको भन्ने कुरा चाहिँ हामीलाई उहाँले जानकारी गराउनु भएको छ। एबी न्युज खबरका लागि वीरेन्द्र कुमार शाह, मोरङ।